2013मा हामीले अलिकति संरक्षण गर्ने बित्तिकै हामीले 4वटा बाघ भेट्यौँ र त्यसपछि हुँदै बिस्तारै हामीले चाहिँ अहिले हामीसित चाहिँ लगभग 25वटा चाहिँ बाघहरू हामीले चाहिँ त्यसलाई संरक्षण गर्न सफल भएका छौँ। पहिला बाँके थिएन, बर्दिया मात्रै थियो। बर्दियाको एउटा सानो प्याचमा हाम्रो चाहिँ यो टाइगरको पपुलेसन भनेको बाघको पपुलेसन बचिराखेको थियो। जङ्गल छेउमा त लाल पूर्जा दिनुभयो, त्यहाँ त मान्छे बस्छ, फेरि जनावर पनि आउँछ, फेरि कन्फ्लिक्ट बढ्छ, जनावरले मान्छे खान्छ होला, घाइते बनाउँछ होला, उनीहरूको पशुधन खाइदिएला, अन्नबाली खाइदिएला, फेरि अर्को यो रेगुलर क्रोनिक तपाईँको चाहिँ समस्यामा पर्ने हो नि त राज्य।
नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज र तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम ताजा सवालमा हामी विविध समसामयिक सवालमा कुराकानी गर्छौँ। स्थानीय विकास, नागरिक सहभागिता तथा विकासका विविध पाटोमा हामी गहन छलफल गर्ने गर्छौँ। आज हामीले विशेष गरी बाँके राष्ट्रिय निकुञ्जको पछिल्लो अवस्था र यसले पर्यापर्यटनमा खेलेको भूमिका र बाँके राष्ट्रिय निकुञ्जको पछिल्लो प्रगति अवस्था लगायत हामी विविध विषयवस्तुमा छलफल गर्नका लागि, विश्लेषण गर्नका लागि र यस विषयमा हामीले गहिरो संवाद गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ बाँके राष्ट्रिय निकुञ्जका चिफ वार्डेन वीरेन्द्र प्रसाद कडेलज्यूलाई। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ, कसरी बितिरहेको छ आजभोलि दिनचर्या हजुरको?
अब यो साल सिद्धिएको हुनाले, आर्थिक वर्ष सकिएको हुनाले अलिकति रिल्याक्स चाहिँ छ।
जस अहिले अब नयाँ योजनाहरू बनाउने, त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा छलफलहरू, परामर्शहरू गर्ने कामहरू गरिरहनु भएको छ।
त्यसैमा हामी लागिरहेका छौँ। हो,
मैले आज तपाईँसँग विविध सेगमेन्टमा कुराकानी गर्छु, त्यसको लागि विविध विधाहरू बनाएकी छु। सबैभन्दा पहिला म आज तपाईँसँग यो बाँके राष्ट्रिय निकुञ्जको उद्देश्य र पृष्ठभूमिमा म जान चाहन्छु। पहिलो प्रश्न म यहाँलाई के गर्न चाहन्छु भने बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुनुको मूल कारण हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनुहोस् सुरुमा।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब यहाँलाई चाहिँ म विगत 15 वर्ष अगाडितिर लान चाहन्छु। के थियो भने तिनताका चाहिँ विश्वव्यापी रूपमा चाहिँ ग्लोबलाइजेसन र अनि यसले पारेको असरहरू र यो क्लाइमेट चेन्ज र यसले पारेका असरहरू र स्पेसल्ली भूमण्डलीय तापक्रम वृद्धिको कुराहरूलाई चाहिँ बढी यो विश्वले चाहिँ चासो देखाएको थियो। र त्यो बेलामा के एउटा चाहिँ यो शोधले के देखाएको थियो भनेदेखि सबभन्दा बढी क्लाइमेट चेन्जबाट प्रभावित हुने देशहरू भनेको जो अलिकति हिमालय क्षेत्रमा अवस्थित छन् ती देशहरू चाहिँ बढी चाहिँ प्रभावित हुन्छन् है भन्ने थियो। हामी सबैलाई विदितै छ, नेपाल एउटा माउन्टेनियस कन्ट्री हो। त्यसले गर्दाखेरि यो जलवायु परिवर्तनको चाहिँ यो प्रभावले यो हाम्रो नेपाल पनि अछुतो रहन सकेको थिएन। यसै सन्दर्भमा सायद तपाईँलाई थाहा छ 2010तिर त्यो बेलाको नेपालको चाहिँ क्याबिनेट चाहिँ सबभन्दा विश्वको सबभन्दा अग्लो स्थान जुन कालापत्थर बैठक भनेर चिनिन्छ, क्याबिनेट बैठक, त्यहाँ गएर चाहिँ सम्पन्न भएको थियो। र भाग्यले त्यो बेला म सगरमाथा राष्ट्रिय निकुञ्जमै थिएँ र मैले पनि त्यो चाहिँ हजुरको चाहिँ मिटिङ कन्डक्ट गर्नमा मैले सानोतिनो भूमिका चाहिँ निर्वाह गरेको थिएँ। त्यो बेलामा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यूको यो एउटा नेतृत्वमा बनेको जुन मन्त्रीमण्डल थियो त्यसले चाहिँ त्यहाँ कालापत्थर बैठक गर्यो। र त्यो बेलामा के थियो त भन्दा नेपालले त्यसो गर्नुको कारण के थियो भने विश्वको ध्यान नेपालको अवस्थाको लागि पनि आकर्षण गर्ने र नेपाललाई यो जलवायु परिवर्तनबाट भएको प्रभाव र यसलाई कसरी चाहिँ हजुरको कम्ब्याट गर्न सकिन्छ, यसलाई चाहिँ कसरी हजुरको चाहिँ एड्याप्ट गर्न सकिन्छ अथवा जे भन्न सकिन्छ कोप गर्न सकिन्छ भन्ने सन्दर्भमा यो विश्वको ध्यान आकर्षण गर्ने थियो। र त्यसले गर्दाखेरि सँगसँगै त्यसपछि के भयो त भन्दाखेरि त्यसको केही वर्ष केही महिनापछि यो नेपालले एउटा चाहिँ विश्वव्यापी रूपमा बाघ पाउने देशहरूको एउटा सम्मेलन पनि गर्यो, त्यसलाई काठमाडौँ समिट भनिन्छ। काठमाडौँ सम्मेलन पनि गर्यो र त्यस बेलामा पनि के गर्यो त भन्दा नेपालले विश्वमा बाघ पाउने कन्ट्रीहरूले अब आउने 10 वर्ष 12 वर्षपछि आफ्नो देशमा भएको बाघको सङ्ख्या दोब्बर बनाउने भन्ने एउटा चाहिँ कमिटमेन्ट गर्नुपर्ने स्थिति थियो। र त्यो दोब्बर बनाउनुको लागि हामीले के के चाहिँ क्रियाकलाप गर्छौँ त भनेर हामीले चाहिँ कमिटमेन्ट गर्नुपर्ने थियो। र त्यसै सन्दर्भमा त्यो जलवायु परिवर्तन र यो बाघको चाहिँ हजुरको चाहिँ संरक्षणको लागि पनि त्यो बेलामा हामीले केही प्रतिबद्धता जाहेर गर्नुपर्ने थियो। र त्यही बेलामा चाहिँ नेपालले के पनि गर्यो त भन्दाखेरि हामीले बाघको वासस्थान विस्तार गर्छौँ भनेर भन्यो। त्यसै सन्दर्भमा हाम्रो नेपालले चाहिँ बाँके राष्ट्रिय निकुञ्जको स्थापना, त्यसै पर्सा राष्ट्रिय निकुञ्जको अलिकति केही पूर्वी क्षेत्रको विस्तार लगायतका अरू विभिन्न चाहिँ संरक्षण क्षेत्रको स्थापना गरेको थियो। र हो यसरी
अब यसमा गिफ्ट टु the earth भनेर यसलाई जुन विश्वसामु जुन चिनाउने कारणलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
त्यही यसलाई मैले जोडेँ। र त्यही सन्दर्भमा चाहिँ अब कहाँको चाहिँ वासस्थान विस्तार गर्ने त भन्ने सन्दर्भमा यो हाम्रो बाँके राष्ट्रिय निकुञ्जको जुन चाहिँ एउटा जङ्गल क्षेत्र छ, अहिले हामीले बाँके राष्ट्रिय निकुञ्ज बनाएको, त्यो चाहिँ धेरै पहिला 46 सालतिरै 45 सालतिरै बर्दियाको विस्तारित रूपको रूपमा चाहिँ यसलाई स्थापना गरौँ, बर्दियाकै एउटा चाहिँ विस्तारित क्षेत्रको रूपमा चाहिँ निकुञ्ज स्थापना गरौँ भनेर तत्कालीन राजाले चाहिँ निर्देशन बक्स भएको थियो। तर विविध कारणले गर्दा त्यो स्थापना हुन सकेन, घोषणा हुन सकेन। र त्यसको यो क्षेत्रको चाहिँ महत्त्व के थियो त भन्दाखेरि यहाँ पाउने जैव विविधता, यहाँ पाउने विभिन्न वन वन्यजन्तु लगायत वनस्पतिहरूको यसको चाहिँ महत्त्व एकदमै अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै उच्च थियो। र त्यसैलाई मध्यनजर गरेर 2058 सालतिर तत्कालीन चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले त्यो बेलामा चाहिँ सायद सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुने बेलामा र तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र विक्रम शाहदेवको पनि सँगसँगै उसमा भिजिटको बेलामा बर्दियामा यो क्षेत्र चाहिँ एकदम इम्पोर्टेन्ट छ, जैव विविधताको हिसाबले चाहिँ एकदमै फ्रजाइल छ, महत्त्वपूर्ण छ, यसलाई चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ र यसको महत्त्व यहाँ मात्रै होइन कि विश्वलाई पनि दिनुपर्छ भनेर यसलाई चाहिँ हामीले नेपाललाई मात्रै होइन कि यो विश्वको एउटा विश्वको जनतालाई, विश्वको चाहिँ मानव समुदायलाई एउटा उपहार हो भनेर त्यो बेलामा चाहिँ यसको महत्त्व झल्काउने उद्देश्यले गिफ्ट टु the earth भनेर भनिएको हो।
अब यो राष्ट्रिय निकुञ्ज बनिसकेपछि यस क्षेत्रको जैविक विविधता संरक्षणमा कस्तो परिवर्तन आएको छ त?
त्यो बेलामा हाम्रो जब 2010 भन्दा अगाडि अथवा 2067 साल, विक्रम सम्वत 2067 सालभन्दा अगाडिको चाहिँ अवस्था हेर्ने हो भने हामी सबैलाई थाहा छ, चाहे तपाईँहरू पनि बाँकेवासी भएको हुनाले तपाईँ देख्नुहुन्छ होला, पहिला यो हाइवेबाट जाँदाखेरि हाम्रो चाहिँ वन जङ्गल एकदम म्यासिभ रूपमा चाहिँ कटान हुने, एकदम विनाश हुने, त्यसपछि त्यहाँबाट चाहिँ उत्पादनहरू लिने गर्दाखेरि हामीले त्यहाँबाट चुरे पहाड छर्लङ्ग देख्न सकिन्थ्यो। तर अहिले पछिल्लो अवस्थामा आउँदाखेरि हाम्रो चाहिँ त्यहाँको चाहिँ विभिन्न वनस्पति लगायत जैव विविधताको चाहिँ अरू वन्यजन्तु लगायतको जैव विविधताहरू चाहिँ एकदमै संरक्षण भएको छ र यसको चाहिँ एकदमै सङ्ख्यामा पनि वृद्धि भएको छ। फर इक्जाम्पल हामीले 2010तिर हामीसित एउटा पनि बाघ थिएन, एउटा एकदम एउटा आइकोनिक स्पिसिस बाघलाई लिउँ न, त्यो थिएन। किनभनेदेखि त्यो बेलामा त व्यापक विनाश थियो, डिस्टर्बेन्स थियो। तर त्यसको 3 वर्षपछि 2013मा हामीले अलिकति संरक्षण गर्ने बित्तिकै हामीले 4वटा बाघ भेट्यौँ र त्यसपछि हुँदै बिस्तारै हामीले चाहिँ अहिले हामीसित चाहिँ लगभग 25वटा चाहिँ बाघहरू हामीले चाहिँ त्यसलाई संरक्षण गर्न सफल भएका छौँ यो बाँके राष्ट्रिय निकुञ्जले। र अहिले तपाईँले पछिल्लो चरणमा हेर्नुहुन्छ भने त अझै यसको केही जोडिएको क्षेत्र दाङको क्षेत्रमा पनि लगभग 7 देखि 10वटा बाघहरू फेला परे, जुन 7वटा 3वटा त तपाईँको पहिला परेकै थिए, यता परेकै हुन् र अरू बाँकी चाहिँ अलिक कहाँबाट आयो स्पष्ट थिएन। भनेपछि त्यसले गर्दाखेरि के भन्छौँ त भन्दा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भए पश्चात यहाँको जैवविविधताको चाहिँ अवस्था एकदमै राम्रो भएको छ, उल्लेख्य रूपमा वृद्धि भएको छ र अलि एकदमै यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि यसको चाहिँ प्रचार प्रसार भएको छ।
अब यो बाँके राष्ट्रिय निकुञ्जलाई नेपालकै टाइगर कन्जर्भेसन युनिट भनेर पनि भनिन्छ, यसको महत्त्वलाई तपाईँ कसरी देख्नुहुन्छ?
हजुर, त्यही त मैले अगाडि ठ्याक्कै यसलाई जोडिँदै आएको छ, एकदम प्रश्नहरू एकदम राम्रो आयो। र हामीले भन्यौँ नि बर्दिया र बाँके, पहिला बाँके थिएन, बर्दिया मात्रै थियो। बर्दियाको एउटा सानो प्याचमा हाम्रो चाहिँ यो टाइगरको पपुलेसन भनेको बाघको पपुलेसन बचिराखेको थियो। अब बाघलाई हामीले कहीँ थुनेर राख्न सक्दैनौँ, यसलाई यताउता एकदम फ्रीली विचरण गर्नुको लागि कसैले रोक्न सक्दैन, कसैलाई तिनीहरूलाई भिसा पनि चाहिँदैन, कुनै पासपोर्ट पनि चाहिँदैन, तिनीहरूलाई कुनै बेरियरले छेक्दैन, किनभने एक स्वतन्त्र रूपमा विचरण गर्ने जनावर हो यिनीहरू। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ त भन्दाखेरि, नेपाल सरकारले के सोच्यो त भन्दा यसको एउटा चाहिँ वासस्थान एउटा सीमित क्षेत्रमा मात्रै गरेर सम्भव छैन, यसको वासस्थानलाई अलिकति बृहत्तर रूपमा लानुपर्छ भनेर हामीले अलिकति बाँके बर्दिया कम्प्लेक्स भनेर राख्यौँ। त्यसले गर्दा पहिला बर्दिया इटसेल्फ एउटा चाहिँ टाइगर कन्जर्भेसन युनिट थियो भने अब अहिले आएर चाहिँ के भयो त भन्दा बाँके र बर्दियालाई एउटै बाँके बर्दिया कम्प्लेक्स भन्छौँ हामीले र यसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट टाइगर कन्जर्भेसन युनिट हो। र यसलाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय समुदायले हामीले के गर्यो त भन्दा यो क्याट्सको उपाधि पनि दिएको छ, कन्जर्भेसन एस्योर टाइगर स्ट्यान्डर्ड भनेको बाँके राष्ट्रिय निकुञ्ज पनि विशेषतै हो एउटा, र बाँके राष्ट्रिय निकुञ्ज पनि टाइगरको वासस्थानको लागि उपयुक्त छ है भनेर एउटा इन्टरनेसनली रिकगनाइज भएको चाहिँ यो क्षेत्र हो।
यो एउटा विशेषताकै रूपमा रहन गयो। हुन्छ, अब म यो गत आर्थिक वर्षको उपलब्धिमाथि केही प्रश्नहरू गर्न चाहन्छु। गत आर्थिक वर्षमा बाँके राष्ट्रिय निकुञ्जले सबैभन्दा सफल मानिएका कामहरू चाहिँ के केलाई चाहिँ औल्याउँदछ?
एकदमै राम्रो प्रश्न। अब हामीले फेरि पनि यसलाई जोड्दै गयौँ। अब हामीले स्पेसल्ली बाघ संरक्षण गर्नको लागि स्थापना गरेको निकुञ्ज र यसलाई चाहिने आहारजन्य प्रजाति त हामीलाई चाहिन्छ नै हैन, र यो आहारजन्य प्रजाति बस्नुको लागि त हामीलाई वासस्थान चाहियो। वासस्थान भन्ने बित्तिकै तिनवटा कम्पोनेन्ट हामी भन्छौँ, एउटा घाँसे मैदान, पानी पोखरी र सेल्टर। सेल्टरलाई हामी त्यति ध्यान दिँदैनौँ, तर पनि ड्युरिङ त हामीले चाहिँ यो घाँसे मैदान म्यानेजमेन्ट गर्दै गर्दा हामीले चाहिँ सेल्टरलाई पनि ध्यान दिन्छौँ। त्यसले गर्दा हामीले मोज्याक रूपमा चाहिँ अलि प्याच प्याच छोडेर, कुनै जङ्गल नकाटेर, कुनै घाँसे मैदान नकाटेर प्याज छोडेर त्यहाँ लुकाउनको लागि, उनीहरूले चाहिँ बच्चा जन्माउनको लागि, आफूलाई लुकाउनको लागि हामी त्यो क्षेत्र छोड्छौँ। तर हामीले के गर्छौँ त भन्दा वासस्थान व्यवस्थापन गर्दै आएका छौँ र यसको लागि चाहिँ हामीले एकदमै महत्त्वपूर्ण र उल्लेखनीय काम हामीले के गर्यौँ त भन्दाखेरि वन्यजन्तुको लागि चाहिने महत्त्वपूर्ण कम्पोनेन्ट भनेको वासस्थान व्यवस्थापन र त्यस अन्तर्गत भएका घाँसे मैदान व्यवस्थापन र पानीको उपलब्धतालाई हामीले जोड दियौँ।
र मलाई के निवेदन गर्न मन लाग्यो भने हामीले हामीसित भएको 400 हेक्टर प्लस अहिले 50 हेक्टर जति हामीले एक्सटेन्ड गऱ्यौँ। त्यो घाँसे मैदान एकदम विशुद्ध रूपमा हामीले एकदम राम्रो तरिकाले व्यवस्थापन गर्न सफल भयौँ भने सँगसँगै हामीसित त्यहाँ 80वटाभन्दा बढी पोखरी, पानी पोखरी हामीले चाहिँ खनेका थियौँ आर्टिफिसियली, कृत्रिम रूपमा। तर ती पोखरीमा पानी थिएन, ती सबै सुक्खा थिए। भने हामीले के गर्यौँ त भन्दा पहिलो प्रायोरिटी दिएर जहाँ जति चाहिँ हामीले चाहिँ गर्न सकिन्छ सोलर जडान गर्ने हो कि बिग्रेको सोलरलाई मर्मत सम्भार गर्ने हो कि नयाँ बोरिङ खन्ने हो कि गरेर हामीले अहिले चाहिँ 25वटा पोखरीमा पानीको उपलब्धता दिएका छौँ र जनावरले त्यसको एकदम उच्चतम रूपमा प्रयोग गरेको देखिन्छ।
अब यसलाई बाघको सङ्ख्या बढाउनलाई निकुञ्जले गरेको एउटा उपलब्धिका रूपमा यसलाई मापन गर्न सकियो।
एकदम एकदमै एकदमै उच्च, यो चाहिँ उच्च काम हो भने हामी भन्न सक्छौँ।
अब यो काम गरिरहँदा स्थानीय समुदायसँग सहकार्य गरेर गरेका जुन काममध्ये उत्कृष्ट उदाहरण चाहिँ कस्तो खालको छ?
अब यसरी छ, यसलाई चाहिँ जनसमुदायसँग जोडिने बित्तिकै फेरि हामीले गर्न पर्ने चाहिँ अलि विभिन्न कुराहरू थिए, तर जनसमुदायसँग हामीले चाहिँ मानव वन्यजन्तु द्वन्द्वलाई बढी चाहिँ हामीले कन्सर्न गर्ने भएको हुनाले त्यहाँ हामीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि विभिन्न क्रियाकलापहरू जस्तै तपाईँको मेस जालीहरू लगाउने, उनीहरूको चाहिँ फेरि आउला।
यस विषयमा हामी फेरि आउँला होइन। यो पर्यटकीय संरचना विकासका दृष्टिले गत वर्षलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिले हामी बजेटमै छौँ, कार्यक्रममै छौँ नि त।
ओके, अब यसलाई यसरी हेर्नु पर्यो। अब गत वर्ष हामीले पर्यटनमा जब म आएँ, म पनि आएको लगभग 10 महिना भएको छ र सुरुमा मैले के भनेको थिएँ भने, किनभने स्थापना कालदेखि नै हामीले निकुञ्जलाई स्थापना गर्दा के भनेका थियौँ भने बाँके राष्ट्रिय निकुञ्ज स्थापना पश्चात हाम्रो मध्यवर्ती क्षेत्र र वरिपरि बस्ने स्थानीय जनताहरूलाई रोजगारीको अवस्था सिर्जना हुन्छ, तपाईँको आय आर्जन वृद्धि हुन्छ र तपाईँको जीवनस्तर उकासिन्छ है निकुञ्जको कारणले गर्दा। जसरी चितवनमा भएको छ, जसरी बर्दियामा भएको छ, अरू पनि निकुञ्जमा भएको छ भनेर हामी उदाहरण पनि दिएका थियौँ। तर यो 15 वर्षको दौरानमा हामीले खासै जनतालाई यो कार्यमा जोड्न सकेनौँ र हामीले यो तिनवटा कुरा गर्न गराउनको लागि मुख्यतया हामीले जोड्ने भनेको पर्यटन नै हो। र तर बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनको प्रवर्धन त्यति भएको देखिएन, तथापि हामीले चाहिँ विभिन्न कुराहरू गर्दै आएका छौँ। र अब पछिल्लो चरणमा चाहिँ मैले के गरेको छु भने गत वर्ष चाहिँ हामीले म्यासिभ रूपमा चाहिँ समन्वयात्मक कामहरू गऱ्यौँ। जस्तै पर्यटनको लागि, पर्यटन चाहिँ प्रवर्धन गर्नको लागि चाहिने कम्पोनेन्टहरू, अब त त्यसमा चाहिँ संलग्न हुने चाहिँ एउटा विभिन्न निकायहरू को को हो त भने हामीले चाहिँ आइडेन्टिफाई गऱ्यौँ। जस्तै तपाईँको होटलियर्सहरू हुनसक्छ, टुरिज्म बिजनेस गर्ने मान्छेहरू हुनसक्छ र स्थानीय जनताहरू हुनसक्छ, जङ्गल सफारी चलाउने, जीप सफारी चलाउने व्यक्तिहरू हुनसक्छ र निकुञ्ज इटसेल्फ हुनसक्छ।
भनेपछि यहाँहरूले यसको लागि खोज र अनुसन्धान गर्ने कामहरू पनि गर्नुभयो
सबै खोज र अनुसन्धान र उनीहरू बिचको चाहिँ एउटा चाहिँ समन्वयात्मक कसरी चाहिँ परिचय गराइदिने, समन्वय गराइदिने र अब तपाईँले यो काम चाहिँ अगाडि यसरी मिलेर गर्नुहोस् है भनेर भनिदिने र प्रत्येक होटलहरूमा पनि प्रचार प्रसारको कामहरू गर्ने लगायत कामहरू हामीले चाहिँ सुरुवात गरेका छौँ।
गत आर्थिक वर्षमा भए र यसलाई कन्टिन्यू पनि गर्नुहुन्छ यहाँहरूले होइन।
अब हामी कन्टिन्यू गर्छौँ। हजुर,
अब सञ्चालन भएका कार्यक्रम र प्रभावकारितातर्फ जाउँ। वासस्थान व्यवस्थापन अन्तर्गत जुन घाँसे मैदान, पोखरी, वनपथ निर्माणको कुराहरू यहाँले जुन गर्नुभयो, हामी पनि बाँके राष्ट्रिय निकुञ्जमा पढ्दाखेरि यो यहाँहरूले अर्ग्यानिक त्यो काठबाटै वनपथ बनाएको पनि हामीले अवलोकन गऱ्यौँ। त्यहाँको घाँसे मैदान र बाँके राष्ट्रिय निकुञ्जको पनि यहाँसँगै अवलोकन गर्ने मौका मैले पनि पाएकी थिएँ होइन। त्यसरी हेर्दाखेरि जस्तो यहाँहरूले त्यहाँ हामीले देखेको कुरा जस्तो क्यामेरा ट्र्यापिङको कुराहरू देख्यौँ होइन, त्यहाँ चाहिँ तपाईँहरू विभिन्न प्रणालीहरू जडान गरेर त्यसको एउटा सूचनालाई लिने संयन्त्र पनि बनाउनु भएको रहेछ। यस्ता कुराहरूले चाहिँ यो वासस्थानलाई एउटा व्यवस्थित गर्न कस्तो खालको मद्दत पुर्याइरहेको छ
एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ त्यस्ता टेक्नोलोजीको प्रयोगले। यहाँलाई विदितै छ, टेक्नोलोजीको प्रयोगले तपाईँको हामीले इन्टरभेन्सन गरेपछि भनेको हामीले वासस्थान व्यवस्थापन गरिसकेपछि, घाँसे मैदान बनाएपछि, पानी पोखरी बनाइदिएपछि त्यसको प्रयोग जनावरले कतिको गरेको छ र एक त त्यसको चाहिँ मोनिटरिङ पनि एकदम राम्रो हुन्छ र त्यसले सँगसँगै हामीलाई के देखाउँछ भन्दाखेरि हाम्रो प्रेबेसको डेन्सिटी भनेको आहारजन्य प्रजातिको उपलब्धता कति छ भनेर त्यसलाई मोनिटरिङ गर्न पनि हामीलाई सजिलो भयो र त्यही पोखरीमा कुन टाइममा कुन जनावरले बढी प्रयोग गर्छ भने त्यो पनि हामीले चाहिँ हेर्न सफल भयौँ हामीले त्यो चाहिँ क्यामेरा प्रविधिको प्रयोगले।
प्रविधिको प्रयोग गरेर?
र सबभन्दा ठुलो कुरा त अझै त्यो मात्रै होइन कि प्रविधिको प्रयोगले त हामीले चोरी सिकारी नियन्त्रणमा पनि एकदमै महत्त्वपूर्ण हामीले चाहिँ उल्लेखनीय चाहिँ उपलब्धिहरू हासिल गऱ्यौँ। जस्तै कुनै मान्छेहरू चोरी सिकारी गर्ने नियतले कुनै रुट प्रयोग गरेर गएको छ भने त्यो रुटमा जाँदा उसको पिक्चरहरू हाम्रो टेक्नोलोजीले समात्यो अथवा खिच्यो र त्यो हामी कहाँ आइपुग्यो र हामीले तुरन्तै एक्सनमा गएपछि तिनीहरूलाई समातेर अहिले हात हतियार सहितका तपाईँको चोरी सिकारीमा संलग्न विभिन्न व्यक्तिहरूलाई हामीले चाहिँ समातेर कानुनी दायरामा ल्याउन सफल भएका छौँ।
यसले चाहिँ एउटा कन्जर्भेसनमा पनि सपोर्ट गर्यो होइन।
कन्जर्भेसन पनि सफल, एकदमै सपोर्ट गरेको छ।
अब यो वन्यजन्तुको अनुगमन र तथ्याङ्क सङ्कलनमा नयाँ अभ्यास त यहाँहरूको जुन क्यामेरा ट्र्यापिङ जुन पद्धति एकदमै अगाडि प्रभावकारी भएको कुरा यहाँले जुन तथ्य प्रस्तुत गर्नुभयो, त्यस्तै निकुञ्जले सञ्चालन गरेका शिक्षा र जनचेतनामूलक कार्यक्रमहरू पनि छन्। त्यसले चाहिँ समुदायमा कस्तो खालको परिवर्तन ल्याएको छ? विशेष गरी संरक्षण गर्नुपर्छ, हाम्रो वन्यजन्तु जोगाउनुपर्छ, यो वन हाम्रो हो, यो हाम्रो सम्पत्ति हो भन्ने कुरा नागरिकहरूमा यो एवेरनेसको पाटो चाहिँ कस्तो पाउनुभयो यहाँको विश्लेषणमा?
हो, अहिले हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति फरक पाटोले चाहिँ अलिकति क्याम्पेन चलाएका छौँ। र के छ भनेदेखि जनावरले आफ्नो बानी व्यवहार चेन्ज गर्न सक्दैन, अब हामीले आफ्नो बानी व्यवहार चेन्ज गर्नुपर्छ, किनभने हामी जङ्गलसँग सटिएर बसेका छौँ, जोडिएर बसेका छौँ। अब हामी जङ्गलमै हामी चाहिँ आश्रित रहने हो, आइदर वान वे अनदर हामी चाहिँ यो जनावरसँग ठोक्किनै पर्छ भनेदेखि अब हामीले बिस्तारै हाम्रो बानी व्यवहारमा परिवर्तन गर्नुपर्छ र हामीले दिनहुँ दैनन्दिन गर्ने क्रियाकलापलाई अलिकति परिमार्जित गर्नुपर्छ र अलि सचेत र सजग हुनुपर्छ भनेर हामीले चाहिँ सबै जनतालाई सिकाउने कोसिस गरेका छौँ। र स्पेसली यसमा चाहिँ हाम्रो चाहिँ मध्यवर्ती क्षेत्रमा रहनुभएका जो एक्टिभ एकदम सक्रिय हाम्रो चोरी सिकार नियन्त्रण युवा जागरण अन्तर्गतका युवाहरू हुनुहुन्छ, त्यसलाई हामी CBPUs भन्छौँ। त्यसमा संलग्न हाम्रो चाहिँ युवाहरूबाट हामीले उनीहरूलाई प्रशिक्षित गऱ्यौँ अथवा तपाईँको क्याम्पेन चलायौँ।
अब यहाँले चोरी सिकारीको प्रसङ्ग निकाल्दा ठ्याक्कै म पनि त्यही प्रश्नमै पुगेँ। कस्तो हाम्रो कुराको सिक्वेन्स पनि मिलिरहेको छ। यो चोरी सिकारी नियन्त्रणका लागि सुरक्षाकर्मीको जुन उपस्थितिलाई तपाईँ कतिको प्रभावकारी मान्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण छ, किनभने हाम्रो चाहिँ सुरक्षा निकायको उपस्थितिले मात्रै पनि हामी भन्छौँ 60% त त्यत्तिकै हाम्रो मेन्टली अब यो मानसिक रूपमा चाहिँ कसैलाई चाहिँ अलिकति सहजै अब चोरी सिकारी गर्न जान पाइन्छ भन्ने चाहिँ मान्छेलाई डर लागिहाल्छ। त्यसले गर्दाखेरि त्यो छ भनेदेखि, तर त्यो बाहेक हामीले त्यो मात्रै होइन, उपस्थिति मात्रै होइन कि हाम्रो एक्टिभिटिज, हाम्रो सक्रियता एकदम म्यासिभ हुन्छ। अब यहाँलाई के निवेदन गरौँ भने प्रत्येक दिन हामीले कम्तीमा पनि प्रत्येक पोस्टबाट, हेडक्वार्टरबाट 3टा SRP भन्छ हामीलाई, त्यहीँ सर्ट रेन्ज पेट्रोल भनेको छोटो दूरीको गस्ती गर्छौँ। भनेपछि हप्तामा तपाईँको दुईचोटि MRP गर्छौँ, भनेको मिडियम रेन्ज पेट्रोल गर्छौँ, 4 दिनसम्मको जङ्गलमै गएर बस्ने गर्छौँ। भने कम्तीमा पनि 15 दिनदेखि 1 महिनाको बिचमा हामीले चाहिँ LRP गर्छौँ, भनेको लङ रेन्ज पेट्रोलहरू गर्छौँ। भनेपछि हामीले वर्षैभरि यस्ता चाहिँ गस्ती पेट्रोलिङका कामहरू गर्छौँ र आवश्यकता पऱ्यो भने हामीले क्याम्पिङ पनि गर्छौँ, स्विपिङ पनि गर्छौँ, तपाईँको चाहिँ एम्बुस पनि गर्छौँ, विभिन्न गस्तीहरू हामीले चाहिँ सञ्चालन गरिरहेको छौँ। भने सँगसँगै हामीले त्यो बाहेकको अरू कुनै रेस्क्यु गर्नेहरू, जनावरलाई चाहिँ अलिकति फेरि तपाईँको चाहिँ अब कुनै केही घाइते भएको छ भने त्यसलाई ल्याउने, उपचार गर्ने, छोड्ने, यी लगायतका विभिन्न क्रियाकलापमा हामी जङ्गलमा इन्भल्भ हुन्छौँ र त्यसमा नेपाली सेना र हाम्रो चाहिँ निकुञ्ज प्रशासन सँगसँगै लाग्छ, संयुक्त रूपमा लाग्छ, हाम्रो एकदम संयुक्त रूपमा लाग्छौँ।
वन्य जन्तु त अब तपाईँका साथी नै भए।
हामी नङ्ग्रा मासु हौँ, हामीले एक्लै कुनै पनि काम गर्दैनौँ। र यसले गर्दा तपाईँलाई के निवेदन गर्न मन लाग्यो भने एउटा मात्रै निकाय इन्भल्भ भएको ठाउँमा तपाईँको गलत हुने चान्सेस हाई हुन्छ। सावित्री म्याडम, हजुरलाई मैले एउटा जानकारी गराएँ, तर धेरै निकाय चाहिँ इन्भल्भ भएको छ भने त्यहाँ गलत केही पनि हुन सक्दैन। फर इक्जाम्पल हाम्रै मान्छेको नियत पनि खराब हुनसक्छ नि त, जनतासँग डिल गर्ने सन्दर्भमा, अरू कुनै तपाईँको निर्माण व्यवसायसँग डिल गर्ने कुरामा कुनै काम भइराखेको होला, त्यहाँ चाहिँ उसले एक्लै गएर डिल कहिले पनि गर्दैन। हाम्रो नेपाली सेना र हामी सँगसँगै जान्छौँ, सँगसँगै कुरा गर्छौँ, लिगली भएको छ कि भएको छैन त्यो हेर्छौँ, अवैध क्रियाकलाप के भएको छ त्यो पनि हेर्छौँ, भएको छ भने त्यसलाई सँगसँगै नियन्त्रण गर्छौँ, मुचुल्का बनाउँछौँ, सबै गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो नेपाली सेना र हामी बिचको सम्बन्धले यो चाहिँ संरक्षणमा निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। स्पेसली नेपाली सेनाको भूमिका त यहाँ अहम छ,
यसमै जोडेर यो निकुञ्जको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको कुरा थोरै अगाडि प्रसङ्ग यहाँले पनि उठाउनु भएको थियो। यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको कार्यक्रमहरू चाहिँ हामीले यो प्रभावकारिताको कुरा गर्दा कतिको सफल भयो गत वर्षमा?
एकदम मजाको छ। मैले तपाईँलाई एउटा आँकडै भन्न चाहेँ। आँकडा के छ भनेदेखि हजुरको यो गत आवाभन्दा अघिल्लो आवामा यो मानव वन्यजन्तु द्वन्द्वले गर्दा भएको चाहिँ जुन क्षति थियो अथवा तपाईँको क्षतिलाई हामीले जुन राहत दिने प्रक्रिया छ, त्यो राहत दिने प्रक्रियाको चाहिँ तपाईँको हेर्नुहुन्छ भने लगभग 41 लाख 42 लाखको हाराहारीमा हामीले गत वर्ष हामीले चाहिँ यो राहत दिएका रहेछौँ। तर यो गत चालु आवामा चाहिँ हामीले मात्रै कति दियौँ त भन्दाखेरि जम्मा 31,64,285 दियौँ जम्मा, होइन, 31,83,285, 1,83,285 दियौँ। तर यसमा पनि के हो त भन्दाखेरि एउटा तपाईँलाई एकदम जानकारी नै छ होला, सायद न्युज पनि तपाईँले बजाउनु भयो, यो हाम्रो चाहिँ यो हामीले पालेको घरपालुवा हात्तीले हाम्रै त्यसलाई सेवा गर्ने एउटा माउतेलाई मारिदियो। त्यो मारे बापत पनि हामीले उसलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दियौँ अथवा राहत दियौँ भने अर्को एउटालाई घाइते बनाइदिएको हुनाले त्यसलाई चाहिँ 3-4 लाख रुपियाँ हामीले त्यसलाई पनि दियौँ भने 12-15 लाख रुपियाँ हाम्रो चाहिँ भित्रको इन्टरनल म्यानेजमेन्टलाई दिएको छौँ। भनेपछि तपाईँ लगभग 31 लाखमा 15 लाख हटाइदिनुहुन्छ, 15 लाख मात्रै गत वर्ष चाहिँ राहतको लागि हामीले चाहिँ पैसा वितरण गरेको अवस्था छ। र यसले के भन्छ भनेदेखि योभन्दा अघिल्लो वर्ष 41 लाख दियौँ र यो वर्षसम्म 15 लाखको हाराहारीमा आयौँ भनेपछि त तपाईँको क्षति त एकदमै न्यून भयो नि। भनेपछि मानव वन्यजन्तु बिचको द्वन्द्व एकदम न्यून भएको हामीले चाहिँ पाउँछौँ। र यसलाई यसरी हेर्दाखेरि विशेष गरेर त्यहाँ सबभन्दा बढी जङ्गली बन्दरले क्षति गरेको भनेर चाहिँ जुन अन्नबालीको क्षतिको लागि चाहिँ मान्छे राहत माग्न आउनुभयो भने अर्को चाहिँ अलिकति चितुवाको चाहिँ आक्रमणले गर्दाखेरि पनि अलिकति बढी क्षति भयो, बाख्राहरू, गाई भेडा बाख्राहरू, भेडा त छैन बाख्राहरू भने अलिकति बाघले पनि अलिकति नोक्सानी गरेको छ, धेरै कम भएको छ, धेरै कम भएको छ।
बाख्राहरू तथ्याङ्क हेर्दाखेरि चाहिँ अलिक द्वन्द्व कम भयो।
र अनि अर्को कुरा यहाँनिर मैले जोड्न चाहेँ, द्वन्द्वलाई पछि आउँछ आउँदैन, हामीले के गर्नु त भन्दाखेरि तपाईँलाई थाहा छ, अस्ति नै एउटा रिपोर्टिङ पनि तपाईँले गर्नुभयो भने हाइवे क्लियरेन्स पनि हामीले गऱ्यौँ नि।
एलोङ the highway पनि हामीले त्यहाँ झाडीहरू फडानी गऱ्यौँ।
हुन्छ, यो द्वन्द्वको विषयलाई अहिले यसैमै कन्टिन्यू नै गरिराखौँ, कुराकानीमै राखौँ, हजुरले चाहिँ यसलाई अझ अगाडि बढाउन सक्नुहुन्छ।
हजुर बस अझै बढाउँ होइन।
हजुर।
भनेपछि हामीले के गर्यौँ त हाइवेको वरिपरिको चाहिँ झाडी पनि हामीले फडानी गऱ्यौँ। मैले के भने हामी यो हाइवेमा हिँड्दाखेरि मोटरसाइकलमा हिँड्ने, गाडीमा हिँड्ने अरू विभिन्न मान्छेहरूलाई चाहिँ विभिन्न किसिमले हाम्रो वन्यजन्तुबाट थ्रेट छ। अलिकति यो झाडी नजिकै भयो भने बढी थ्रेट हुने हो र झाडीलाई अलिकति 15 मिटर जति हामीले क्लियरेन्स गरिदिउँ त मान्छेलाई धेरै ढुक्क भयो नि, ओहो आएको पनि देख्छ, भने जनावरले पनि मान्छे गइरहेको पनि देख्छ भने मान्छेले पनि जनावर आइरहेको देख्छ। भनेपछि दुइटै चाहिँ कम्पोनेन्ट सजग हुने पनि, सचेत हुने पनि, त्यसले गर्दा जनावर पनि नमर्ने र मान्छे पनि नमर्ने, यो दुइटै हुने भएको हुनाले हाइवे क्लियरेन्सको चाहिँ एउटा कन्सेप्ट लिएर आएँ मैले। लिएर आएपछि हामीले त्यहाँ गऱ्यौँ र ठाउँ ठाउँमा साइनबोर्ड, सूचना बोर्ड पनि राख्यौँ र त्यसले गर्दा सबभन्दा राम्रो के भयो त भन्दा दुई तिनवटा कुरा, मानव वन्यजन्तु बिचको द्वन्द्व कम भयो, अनि मानवीय क्षति कम भयो, आगलागी नियन्त्रण पनि भयो र फोहोर मैला पनि नियन्त्रण भएको हामीले पायौँ। र यसले गर्दा त यो हाइवे बुस क्लियरेन्स चाहिँ एकदम इफेक्टिभ कार्यक्रम यो म्यानेजमेन्ट टुलमा राम्रो छ भन्ने लाग्यो।
र अहिले यो बर्खाको समयमा विशेष गरी जङ्गलमा च्याउ टिप्न जाने होइन, त्यो सागहरू टिप्न जाने पनि प्राय मान्छेहरू यो द्वन्द्वमा पर्ने पनि हुन्छन्, वन्यजन्तुको आक्रमणमा पर्ने पनि हुन्छन्।
छन् छन् हो हो।
त्यस्तो कुराहरू नहोस् भन्नका लागि समुदायका नागरिकहरूलाई तपाईँको सुझाव के रहन्छ?
हाम्रो सुझाव चाहिँ हामीले भन्यौँ अगाडि नै, मैले ठ्याक्कै यो कुरा फेरि जोड्न चाहेँ, एकदम खुसी लाग्यो मलाई। जुन हामीले बानी व्यवहार परिवर्तन गर भन्ने हामीले जुन सिकाइरहेको छौँ नि, बिहेभियर चेन्ज क्याम्पेन चलाएको छौँ नि, हामीले के भनेको त भन्दा जङ्गलमा जाँदा एक्लै नजानुहोस्, अलिक समूहमा भएर जानुहोस् र सबैजना चाहिँ फेरि एकहोरो काम नगर्नुहोस्। कोही काम गर्दाखेरि सबैजना घोप्टी परेर च्याउ टिप्नु भएन, एउटा दुइटाले सजग भएर चनाको भएर हेरिराख्नु पनि पऱ्यो, पालै पालो एउटाले चिप्छ अर्कोले हेर्छ, यता गर्नु पऱ्यो, आफ्नो बानी भएर चेन्ज गर्नु पऱ्यो, एक्लै अर्कालाई सपोर्टिभ हुनु पऱ्यो। र तपाईँको चाहिँ गाईबस्तु पनि भित्र छाडा छोड्नु भएन, छोड्दाखेरि पनि तपाईँको गोठालासहित जानु पऱ्यो र गोठाला जाँदा एक्लै जानु भएन, अलिकति त्यस्तै किसिमको जानु पऱ्यो। र सँगसँगै हामीले के गर्नु पऱ्यो त भन्दाखेरि जङ्गलभित्र जाँदा लाउने ड्रेस कोडहरू पनि हामीले उहाँलाई सिकाएका छौँ। रातो लुगा नलगाइदिनुहोस्, जुन एकदम बढी चाहिँ जनावरले चाहिँ अलिकति एग्रेसिभ हुनसक्छ होइन, त्यो अलिकति इको फ्रेन्डली चाहिँ लुगालाई हरियो टाइपको अलिक सेतो टाइपको लुगाहरू लगाइदिनुहोस्, कलरफुल लुगाहरू नलगाइदिनुहोस्, बढी होला नगरिदिनुहोस्, जनावर देख्नु भने इरिटेट नगरिदिनुहोस्। कुनै ठाउँमा चाहिँ कुनै बच्चा सानो सानो बच्चा देखियो भने मान्छेले एकदम माया मान्छ क्या, हजुर ओहो यो त सानो बच्चा मर्छ क्या भनेर ल्याइदिन्छन्, त्यो होइन नि। बच्चालाई त्यहाँ राखेर आमा चर्न गएको हुनसक्छ, आमा कुनै शिकार खेल्न गएको हुनसक्छ, त्यसले त आखिरी बच्चा त भएको ठाउँमा त आमा त आउँछ नि। ओ यो कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर हामी त्यो कुरा हामीले सिकाएका छौँ। हमेसा रेस्क्यु गर्ने कुरामा तपाईँहरू नजानुहोस्, हात नहाल्नुहोस्। हात हाल्दै बित्तिकै के हुन्छ त, कहीँ लुकेर बसेको छ भने ओ मेरो बच्चालाई भने उसले एट्याक पनि गरिदिन सक्छ, उसलाई पनि माया छ। शिकार र बच्चाको जस्तो माया, वन्यजन्तुलाई जस्तो माया हामीलाई पनि हुँदैन। यो कुरा ख्याल गर्नुपर्छ हामीले। त्यसले गर्दा यस्ता कुरामा तपाईँ सचेत रहनुपर्छ, आफ्नो बानी व्यवहार चेन्ज गर्नुपर्छ भनेर हामीले चाहिँ सिकाउँदै आएको अवस्था चाहिँ छ।
समुदायमा एवारनेस लेभल पनि बढिरहेको कुराहरू यहाँले गर्नुभएको छ।
एकदम म्यासिभली हामीले दिइरहेको छौँ। हजुर
अब मानव वन्यजन्तु द्वन्द्वको विषयलाई हामीले बिट मार्दै अब हामी अर्को विषयमा जाउँ। यो समन्वय र सहकार्यको जुन पाटो छ, सङ्घको कुरा छ, स्थानीय तहको कुरा छ, प्रदेशको कुरा छ, यी तीन तह बीच तपाईँहरूले काम गर्नुपर्ने हुन्छ, वातावरण क्रिएट गर्नुपर्ने पनि हुन्छ।
हो एकदमै राम्रो।
यसको लागि कसरी काम भइरहेको छ?
हामीले चाहिँ यो पहिला चाहिँ अलिकति मैले पटक पटक भन्ने गरेको छु, 5वटा स, नेपालीमा 5वटा स, इङ्ग्लिसमा 5वटा सी भनेको यो संवाद, समन्वय, सहकार्य, सहयोग र सहअस्तित्व नेपालीमा भयो। इङ्ग्लिसमा चाहिँ कम्युनिकेसन, कोअर्डिनेसन, कोलाबोरेसन, त्यसपछि कोअपरेसन र तपाईँको कोएक्सिस्टेन्स हामीले भन्ने भन्छौँ। र यसमा चाहिँ हामीले भन्ने बित्तिकै नेपाल एउटा सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक एउटा चाहिँ यो देशमा पुगिसकेपछि हामी बिचमा त तीन तहको सरकार छ, अनि एउटा तहले अर्को तहलाई निषेध गर्न खोज्छ, ए त्यो तहभन्दा त म ठुलो छु, त्यसैभन्दा बढी बजेट मसित छ, त्यसले म नटेरेर हुन्छ, त्यसलाई मैले नटेर्न सक्छु नि भन्ने एक आपसमा अलिकति अहमताको भावना आएको छ। र यसो गरिन्जेल हाम्रो के छ त भन्दा कहिले पनि समन्वय हुँदैन। कुनै पनि कार्यक्रम गऱ्यो भने त्यो प्रभावकारी पनि हुँदैन, किनभने कहीँ कहीँ मलाई काम गर्दै गर्दा मलाई थोरै बजेट नपुगेको हुनसक्छ, त्यो बजेट नपुगेको कारणले त्यो प्रोग्राम चाहिँ अल्पत्रै परेको हुनसक्छ। हो त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ कोही एजेन्सीसँग, कुनै स्थानीय तहसँग अथवा तपाईँको चाहिँ कन्जर्भेसन पार्टनरसँग अथवा तपाईँ प्रदेशसँग मिलेर ल मलाई यति सानो चाहिँ बजेट चाहियो, यति गरिदिनुहोस् यो कम्प्लिट हुन्छ भनेपछि त्यो कम्प्लिट भएपछि त सबै प्रतिफल आयो नि। भनेपछि यसरी गर्नको लागि हामीले हामीसित भएका स्थानीय तह जस्तै राप्ती सुनारी गाउँपालिका, बैजनाथ गाउँपालिका, कोहलपुर नगरपालिका लगायत इभन त हामीले चाहिँ नेपालगञ्ज उपमहानगरपालिका लगायतका अरू विभिन्न दाङतिरका सबै स्थानीय तहसँग समन्वय गरेका छौँ। त्यसै गरेर प्रदेशको हाम्रो चाहिँ वन मन्त्रालय छ, त्योसँग पनि एकदमै नजिकमा बसेर हामीले काम गरेका छौँ भने सँगसँगै हामीले सबैसित मिलाउने कोसिस गरेका छौँ। र सँगसँगै यसलाई हामीले जोड्न चाहिँ अलिक सकेको छैन भने एउटा चाहिँ फेरि अर्को के छ त भन्दा सबभन्दा ठुलो समन्वयात्मक भूमिका हामीले कहाँ गर्नुपर्छ त भन्दा वन्यजन्तुको अवैध व्यापार नियन्त्रण गर्नको लागि एउटा हाम्रो जिल्लामा जिल्ला स्तरीय एउटा चाहिँ समिति छ, एउटा इकाइ छ, त्यसलाई के भनिन्छ भने जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण ब्युरो भनेर भनिन्छ।
WCCB भनेर भनिन्छ, wild life crime control bureau district लेभलको हो। त्योसँग पनि हामीले चाहिँ बेला बेला मिटिङ गर्ने, हाम्रो त्यो टोलीलाई पनि जङ्गल सफारी गराउने, जङ्गलको चाहिँ महत्त्व चिनाउने, वन्यजन्तुको महत्त्व चिनाउने र अब हामीले यो जिल्लामा चोरी सिकारी रहित जिल्ला बनाउनको लागि, अब अवैध व्यापार रोक्नको लागि हामी एक आपसमा एकदम तत्काल सूचनाको आदान प्रदान गर्ने र जहाँ जसले जे सकिन्छ हामीले चाहिँ एक्सनमा जाने भन्ने कुरो हामीले सहमति गरेर हामी अगाडि बढेको अवस्था चाहिँ छ।
अब बाँकेबाट नजिकै भारत पनि छ। अब भारतसँगको सीमापार समन्वयको कुरा पनि हुन्छ, वन्यजन्तुको आवतजावतको कुरा पनि हुन्छ, संरक्षणको कुराहरू पनि हुन्छ। यो सीमाकै कारणले त्यस्तो केही प्रभाव परेको जस्तो देखिन्छ?
त्यो छैन कति होइन। हजुरले त यो चाहिँ यो वनको कुरा कसरी प्रश्न गराएको म दङ पर्छु। यो त एकदम गजबको प्रश्न आयो कि यो त हजुरको के थियो भने हजुरको हामीले यो समन्वयको कुरा गर्दाखेरि मैले अहिले जोड्दा जोड्दै मैले सिद्धाउन नपाउँदै अहिले ठ्याक्कै प्रश्न आएको हुनाले ठ्याक्कै आयो। हामीले चाहिँ सीमापारमा पनि हामीले चाहिँ समन्वय गर्नुपर्छ भनेर यो बाँके निकुञ्जसँग जोडिएको यो कम्दी करिडोर, त्यसपछि दाङको क्षेत्र र त्यसपछि इन्डियाको चाहिँ तपाईँको सोहेलवा वाइल्ड लाइफ सेन्चुरीलाई पनि हामीले चाहिँ सँगै एउटा लुपमा लिएर हिँड्नुपर्छ भनेर हामीले चाहिँ के गर्यौँ त भन्दा त्यहाँको एउटा PCCF भनेको अलिक ठुलो प्रिन्सिपल यो चिफ कन्जर्भेसन अफ यो के भन्छ फरेस्ट भन्दो रहेछ त्यसलाई, हो PCCF, उहाँहरूलाई चाहिँ समेत राखेर हामीले चाहिँ एउटा चाहिँ ट्रान्सबाउन्ड्री मिटिङ गर्न सफल भयौँ सोहेलवामै गएर। र त्यसले के गर्यो त भन्दा को को गयो त भन्दा दाङका डिएफहरू दुईजना र बाँकेको मान्छे सबै हामी गयौँ अनि हाम्रो कन्जर्भेसन पार्टनर पनि जानुभयो। भन्दा यति राम्रो कोअर्डिनेसन भयो र उहाँले के भन्नुभयो भने ठ्याक्कै हजुरले भन्नुभएको कुरा जनावरको ओहोरदोहोर के छ भन्दा सोहेलवाले बाकायदा गर्वसाथ भन्छ हामीसित तिनवटा बाघ छ, त्यो तिनवटा बाघ बाँकेबाटै आएको हो भनेर भन्छ। ल हेर्नुहोस् त, भनेपछि हाम्रो बाघ सोहेलवामा पनि छ, सीमा पार गरेर गएको छ।
सीमा पार गरेर,
मैले अगाडि भने नि बियोन्ड the boundary यो कुनै पनि वाइल्ड लाइफको मुभमेन्टलाई हामीले रोक्न सक्ने अवस्था छैन। त्यसले उताको जनावर पनि यता आउन सक्छ, हाम्रो जनावर पनि उता जान सक्छ। त्यसले गर्दाखेरि वासस्थान सबभन्दा महत्त्वपूर्ण, कहाँ हजुरले थेग्ने, कहाँ होल्ड गर्ने।
तर त्यसको लागि वासस्थान महत्त्वपूर्ण भयो
तर पनि हामीले के भन्छौँ भने यो संरक्षणको काम भनेको एउटा कुनै एउटा लिमिटेड छैन हजुर, कुनै एउटा सिङ्गल निकायले गरे पनि हुँदैन, सिङ्गल देशले गरे पनि हुँदैन। यो त मल्टिपल इफेक्टमा हुने काम भएको हुनाले हामीले गर्नु, इन्डियाले गर्नु अथवा हाम्रो चाहिँ छिमेकी राष्ट्रले गर्नु होइन, बाँकेले गर्नु, बर्दियाले गर्नु अथवा तपाईँ कपिलवस्तुले गर्नु, सबैको हुनु पर्यो, तर सबैले गर्ने काम एउटै हो भन्ने हामीले भनेका छौँ र त्यो काम चाहिँ एकदमै राम्रो भएको छ, इफेक्टिभली हामी अगाडि बढेका छौँ।
र कोअर्डिनेसन चाहिँ हुनु।
र त्यो ट्रान्सबाउन्ड्री मिटिङ मात्रै पनि होइन, यहाँको अहिलेको हाम्रो आदरणीय शिर साहब जो होइबक्सिन्छ उहाँले पनि एउटा चाहिँ काउन्टर पार्ट मिटिङ भनेर यतापट्टिको चाहिँ सरावस्ती जिल्ला र यो बाँके जिल्ला बिचको पनि ठुला ठुला मान्छे आउँछ, त्यहाँको डिएम साहब, यहाँको चाहिँ सिडिओ साहब र हामी सबै मिले पनि एउटा चाहिँ कोअर्डिनेसन मिटिङ गरेको अवस्था चाहिँ छ। नेपालगञ्जमा हामीले त्यो सम्पन्न गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो यो दुईवटा जिल्ला बिच र दुईवटा निकुञ्ज र वाइल्ड लाइफ सेन्चुरी बिच एकदम राम्रो ट्रान्सबाउन्ड्री कोअर्डिनेसन चाहिँ भएको छ।
त्यस्तै निकुञ्ज, सामुदायिक वन र स्थानीय समुदायबीच यहाँहरूले सहकार्यता बढाइरहनु भएको छ, कामहरू पनि गरिरहनु भएको छ, समन्वय पनि गरिरहनु भएको छ। तर आगामी दिनमा अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब यस्तो छ, अब पनि हामीले पटक पटक विषय चेतना मात्रै दिइराख्ने मात्रै होइन कि अब जनता सचेत हुन जरुरी छ। मैले हाम्रो साधारण रूपमा चाहिँ के निवेदन गर्न चाहन्छु भने हाम्रो जति पनि मध्यवर्ती क्षेत्रमा बस्ने स्थानीय जनताहरू हुनुहुन्छ अब अलि जागरुक हुनु पर्यो र मान्छेले चाहिँ कुनै पनि अप्ठ्यारो छ भन्ने अप्ठ्यारो छ, म पीडित छु, मैले केही पाइनँ, मलाई यस्तो गर्यो उस्तो गर्यो, त्यसमा मान्छे अलिकति घोत्लिएर मान्छे पीडा लिएर बस्ने होइन। अब पीडालाई अवसरमा बदल्न सक्नु पर्यो, पीडालाई साहसमा ल्याउन सक्नु पर्यो। यसबाट के अवसर लिन सकिन्छ त? फर इक्जाम्पल हामीलाई बाघले सताएको सताइ छ, हामी त भाग्यमानी हो। बाघ हेर्नको लागि तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट त लाखौँ डलर खर्च गरेर उही आउँछ, बाघ हेर्नको लागि आउँछ, तर हामीले यहाँ बाघैसँग बाँचेका छौँ। तर हो, बाघलाई हामीले कसरी आम्दानीको स्रोत बढाउने भन्ने हामी त्यतापट्टि सोच्नु पऱ्यो नि त। हो, त्यसको लागि चाहिँ हामीले के हो त भन्दा एउटै हजुरले पछाडि अब जोडिन्छ कि जोडिन्न, पर्यटनको कुरा आउँछ र बस पर्यटनै सबभन्दा महत्त्वपूर्ण हो।
पर्यटनको कुरा हुन्छ, आउँछ, त्यो प्रसङ्गमा हामी जान्छौँ।
र यसमा पर्यटन फेरि हामीले के भनेको छौँ त भन्दा मैले के भनेको छु भने यहाँ सकेसम्म बाहिरको इन्भेस्ट गर्न नदिउँ, यहीँको स्थानीय जनताले इन्भेस्ट गर्ने र यहाँको जनताले लाभ लिन पाउनु पर्यो। बाहिरको ठुलो ठुलो चाहिँ तपाईँको मल्टिपल के अरे मल्टी
समुदायकै विकास होस् भन्ने
होस् भन्ने म चाहन्छु। एकदम ठुल्ठुला चाहिँ एकदम धेरै पैसा भएको मान्छेहरू आएर लगानी गरेर त फाइदा त उतै जान्छ नि, आउँदैन, फाइदा त बाहिरै जान्छ, यहाँको जनताले त हेरेको हेरै हो।
र लोकालिटी पनि आउँदैन,
त्यसले गर्दा पहिला यहाँको जनताले चाहिँ अवसर पाउनु पर्यो, यहाँको जनताको आम्दानी बढ्नु पर्यो, अनि बल्ल बाहिर जानु पर्यो।
लगानी गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो, राज्यले पनि त्यसमा जिम्मेवार भएर
हामी त भनिरहेको छौँ राज्यले लगानी गर्न कुनै गाह्रो छैन। जस्तै होमस्टे बनाउँछु खोल्छु भन्छ, हामीले कुनै अब्जेक्सन छैन। सफारी जीप राख्छु कुनै अब्जेक्सन छैन। लगायत अरू विभिन्न टुरिज्म एक्टिभिटिज गर्छु कुनै अब्जेक्सन छैन। र टुरिज्म एक्टिभिटिज भनेको त एकदमै एउटा चेन बिजनेस हो नि हजुरको। कृषिले पनि काम पाउँछ, तपाईँको तरकारी खेतीले पनि काम पाउँछ, पोल्ट्री फार्मले पनि काम पाउँछ, टुरिस्ट गाइडले पनि काम पाउँछ, ट्याक्सी चालकले पनि काम पाउँछ, ड्राइभरले पनि पाउँछ, अर्कोले पनि पाउँछ, ह्यान्डिक्राफ्टले पाउँछ, सबैले पाउँछ त यो त
आय आर्जन र देश एउटा समृद्ध बन्ने एउटा बाटोमा पनि जान सक्ने भयो।
धेरै मजाले जान सक्छ हजुर।
अब बाँके राष्ट्रिय निकुञ्जले गरिरहेका कामहरू, निकै महत्त्वपूर्ण कामहरू, उपलब्धिपूर्ण कामहरू त हामीले जानकारी पायौँ र हाम्रा दर्शक श्रोताहरूलाई पनि जानकारी गरायौँ। अब यो समस्या र चुनौतीको पाटोमा चाहिँ के छ?
अब यसको समस्या र चुनौती अलि हामीले भन्दाखेरि के छ त भन्दाखेरि खासै त्यो विभिन्न हामीले शीर्षकमा हामीले भन्न सकिन्छ। यसका चाहिँ विभिन्न समस्याहरू छन्, संस्थागत समस्याहरू पनि छन्। केही कुराहरू जस्तै हामीसित चाहिँ जुन पद अनुसारको पदपूर्ति भएको छैन, हाम्रो चाहिँ कर्मचारीको दरबन्दी पदपूर्ति भएको छैन र भएको मान्छेहरू पनि के छ त भन्दाखेरि वृत्ति विकासमा बढी लाग्ने र यहाँबाट चाहिँ एउटा चाहिँ स्टेपिङ स्टोप के अरे स्टेप राखेर यहाँबाट चाहिँ अलिक प्रमोसन भएर बाहिर जाने त्यो एकदम म्याक्सिमम् छ। भने नीतिगत समस्याहरूमा चाहिँ हाम्रो चाहिँ विभिन्न कानुनहरू धेरै झन्झटिला छन्, जस्तै सार्वजनिक खरिद ऐन नियमका कुराहरू धेरै झन्झटिला, हामीलाई मात्रै होइन सबै कार्यालयलाई झन्झटिलो छ। र त्यस्तै गरेर अहिले चाहिँ अलिक कन्फ्लिक्टिङ हाम्रो जति नीति नियमहरू छ, जस्तै वनसँग बाजिएका नीति नियमहरू, निकुञ्जसँग बाजिएका नीति नियमहरू प्रशस्त छन्। जस्तै फर इक्जाम्पल भूमि आयोग, भूमि आयोगले के भन्छ, सबै लाल पूर्जा बाँड्ने भन्छ। हामी के भन्छौँ, लाल पूर्जा दिने मिल्दैन भन्छ। हेर्नुहोस् त यहीँ कन्फ्लिक्टिङ छ।
तर अहिले चाहिँ स्थानीय तहहरूले लाल पूर्जाहरू एकदमै धेरै वितरण गरिरहेको अवस्था छ।
हो दिइरहेछ, तर त्यसमा हामी इन्भल्भ छैनौँ। हामीले इन्भल्भ गराउने बित्तिकै त्यो सबै रोकिन्थ्यो र हामीले पहिल्यै भनेको थियौँ, मैले त्यही भएर के भनेको थिएँ भने
अहिले बाँकेका त आठै पालिकाले यो काममा एकदमै लागिरहेको अवस्था छ।
हो त्यो छ, तर भोलि त्यो त्यसको वैधता के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन। भोलि वन क्षेत्र कायम भयो भने त्यसलाई फेरि त्यसलाई चाहिँ डिगजेट गर्ने अथवा त्यसको चाहिँ डिभ्यालुएट गर्ने हुन्छ कि हुँदैन मलाई थाहा छैन।
के तपाईँलाई कस्तो लाग्छ, यो लाल पूर्जा वितरणलाई राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा बनाएका हुन् कि तपाईँलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
अब त्यसलाई चाहिँ डाइरेक्ट यसरी चाहिँ मैले भन्न नमिल्ला, तर चाहिँ रियल सुकुम्बासीहरू पनि हुन सक्छन् होइन, भूमिहीन पनि हुन सक्छन्, तर त्यसको साँच्चै नै पहिचान गरेर हामीले दिन लागेको जग्गा साँच्चै नै वैध छ कि छैन, जङ्गल क्षेत्र हो कि होइन, यसले भोलि कालान्तरमा चाहिँ अहिले तपाईँले लाल पूर्जा दिँदैमा भोलि फेरि त्यहीँबाट राज्यले लाखौँ रुपियाँ करोडौँ रुपियाँ त्यहाँ खर्च गर्नुपर्छ, किनभने त्यहाँ जङ्गल छेउमा तपाईँले लाल पूर्जा दिनुभयो, त्यहाँ त मान्छे बस्छ, फेरि जनावर पनि आउँछ, फेरि कन्फ्लिक्ट बढ्छ, जनावरले मान्छे खान्छ होला, घाइते बनाउँछ होला, उनीहरूको पशुधन खाइदिएला, अन्नबाली खाइदिएला, फेरि अर्को यो रेगुलर क्रोनिक तपाईँको चाहिँ समस्यामा पर्ने हो नि त राज्य, एउटा निकुञ्ज पर्ने होइन, राज्य पर्ने हो नि।
त्योभन्दा बरु व्यवस्थित बसोबास गर्न सके राम्रो,
हो वास्तव मैले भनेकै त्यही हो, बरु त्योभन्दा राम्रो उचित स्थान एउटा चाहिँ पहिचान गरौँ, विभिन्न ठाउँहरू पहिचान गरौँ, यो ठाउँमा चाहिँ एकदमै कन्सोलिडेटेडमा चाहिँ व्यवस्थित बसोबास गरौँ, सबैलाई त्यहाँ लगेर राखिदिउँ न, त्यहाँ पानी हुन्छ, बिजुली हुन्छ, ढल हुन्छ, शिक्षा हुन्छ, तपाईँको चाहिँ स्वास्थ्य हुन्छ, सबै हुन्छ। यहाँ त के छ, एउटा त्यो घर छ, त्यहाँ अर्को घर छ, त्यहाँ अर्को घर छ, त्यहाँ सबै बिजुली पनि लानु पऱ्यो, बाटो पनि लानु पऱ्यो, शिक्षा पनि दिनु पऱ्यो, रोजगार पनि दिनु पऱ्यो, स्कुल पनि दिनु पऱ्यो, कसरी सकिन्छ राज्यले?
एकीकृत बस्ती।
यो व्यवस्थित बसोबास बेगरको भूमि आयोगले वितरण गरेको जग्गाको स्थिति मलाई त्यति राम्रो लाग्दैन।
अब अर्को विषयमा जाऊँ। यो समस्याहरू, समस्यामै सोध्दैछु मैले, चोरी सिकारीको कुरा सोध्दै थिएँ हजुरलाई।
त्यस्तै अलिक समस्याहरूमा जाउँ, समस्या अलिकति के छैन समस्याहरू।
यो चोरी सिकारीको समस्या एकदमै धेरै आइरहेको छ, यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न असम्भव नै हो अथवा कस्तो जटिलताहरू छन् यसमा?
ओके हजुर। अब होइन, पहिलाभन्दा त हजुरको एकदमै कम भएको छ। पहिला सुरु ताका त हामीले त थेगी नसक्नु चाहिँ तपाईँको चोरी सिकार जताततै बन्दुक पड्किन्थ्यो, जताततै पासो थापिन्थ्यो, जस्ता जनावर मारेर खाएको देखिन्थ्यो। तर अब पछिल्लो चरणमा आएर चाहिँ त्यो एकदम न्यून भएको छ। हामीले विभिन्न चरणमा अवैध हात हतियारहरू सङ्कलन गर्ने, बुझाउने, अब तपाईँको त्यसमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने कामहरू गऱ्यौँ र भर्खरै पनि हामीले चाहिँ एउटा अवैध क्रियाकलापमा संलग्न हामी तिनजनालाई समातेर हामीले चाहिँ कानुन दायरामा ल्याएको अवस्था चाहिँ छ। विभिन्न चाहिँ अवैध हात हतियारलाई चाहिँ हामीले चाहिँ यो संरक्षण के अरे सङ्कलन गरेर बुझाएको अवस्था चाहिँ छ। भने अब यसमा चाहिँ हामीले के भन्न खोजेको भने पूर्ण रूपमा चाहिँ गर्नको लागि एक त जनता सचेत हुनु पर्यो र हामीले जनतालाई के भनेको छौँ भने जनताले आफ्नो जिउराको स्वाद बिर्सिनु पर्यो क्या हजुर। पहिला पहिला जङ्गली जनावरको मासु खायो क्या मिठो भनेर भएन, अब त्यसको विकल्प त भएर आएको छ, तपाईँको कुखुरा आएको छ, अरू लोकल कुखुरा विभिन्न कुखुरा पनि भेराइटिज छन्, जङ्गलीभन्दा मिठा भेराइटिजहरू छ, बाख्रा त्यत्तिकै महत्त्वपूर्ण छ, बाख्रा त्यत्तिकै मिठा छन् होइन हजुर। त्यस्तै अरू विभिन्न चाहिँ हाम्रो चाहिँ मासु खान पाउने स्थिति छ नि त। भनेपछि हामी खालि जङ्गलीमा मात्रै हामी आकर्षित हुनु भएन। मैले विशेष गरेर अझै हाम्रो ठुला इलाइट वर्गहरूमा बढी डिमान्ड छ यो, तपाईँको चाहिँ बँदेलको मासु चाहिने, चितलको मासु चाहिने, हरिणको मासु चाहिने, यो हामीले भन्दा पनि अलिकति ठुल्ठुला चाहिँ यो उच्च घरानामा बस्ने मान्छेहरूले बढी चाहिँ डिमान्ड गरेको अवस्था चाहिँ छ। हो, यो डिमान्ड पनि गरिदिनु भएन, तलबाट सप्लाई पनि हुनु भएन। यो कुरा चाहिँ हामीले चाहिँ एकदम ख्याल गर्नु पर्यो र त्यसो भयो भने अब यो पनि पूर्ण रूपमा निषेध गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर पूर्ण रूपमा त कुनै पनि कुरा हुँदैन जस्तो मलाई लाग्छ।
हुन्छ, अब अन्य चुनौतीहरू के छन् त सुनौ।
अब अन्य चुनौतीहरू चाहिँ त हजुरलाई फेरि अब निवेदन गर्न मन लाग्यो। यो हाम्रो चाहिँ यो निकुञ्ज चाहिँ धेरै जसो निकुञ्जको चाहिँ सिमाना हाम्रो हाइवेहरू छ, पूर्व पश्चिम राजमार्ग छ, रत्न राजमार्ग छ र सँगसँगै नहर पनि छ, सँगसँगै विद्युत प्रसारण लाइनहरू पनि त्यहाँ हामीसित छन्। यसलाई हामीले के भन्ने गरेका छौँ त भन्दा लिनियर इन्फ्रास्ट्रक्चरहरू छ, जसले गर्दा वन्यजन्तुको आवागमनमा र अनि हाम्रो चाहिँ आवागमनमा पनि यसले चाहिँ एकदमै हडल गरेको छ।
त्यो कुरा पनि एकदम महत्त्वपूर्ण समस्याको रूपमा चाहिँ बाँकेको देखिएको छ।
अब यो वन डढेलोको कुरा पनि गरौँ,
र सँगसँगै र हाम्रो यहाँ चाहिँ तपाईँलाई फेरि मैले निवेदन गर्न चाहेँ, यो चाहिँ यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ एकदमै ड्राई जोनमा पर्छ, किनभने यसले चाहिँ लगभग 60% भूभाग चाहिँ चुरे र भावर क्षेत्रलाई रिप्रेजेन्ट गर्छ, त्यहाँको पारिस्थितिकी प्रणाली रिप्रेजेन्ट गर्छ। त्यो भने एकदम ड्राई एरिया हो र ड्राई सिजनमा त झन् यति हुन्छ कि तपाईँको ढुङ्गा पनि बल्छ जस्तो हुन्छ नि, हो त्यसको लागि चाहिँ एकदमै गाह्रो भएको हुनाले एकदम चुनौती नै छ।
त्यो पनि एउटा चुनौतीकै रूपमा।
र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले विभिन्न ठाउँमा पानी पोखरी बनाउने, पानीका रिचार्जका स्टेसनहरू बनाउने र हामी एकदम लाग्ने बित्तिकै सूचनाको चाहिँ सम्प्रेषण गर्ने र जनता, निकुञ्ज र आर्मी मिलेर, नेपाली सेना मिलेर त्यसको नियन्त्रण गर्न, तत्काल नियन्त्रण गर्न जाने काम चाहिँ हामी गर्छौँ।
अब हामी पर्यटनको विषयमा जाउँ। यो बाँके राष्ट्रिय निकुञ्जमा पर्यटकहरूलाई आकर्षित गर्ने मुख्य आकर्षणहरू चाहिँ यहाँहरूले के कस्तो संरचनाहरू बनाउनु भएको छ?
अब यो मैले भने नि हजुरको एकदम संरचना भन्दा पनि हामीले आर्टिफिसियल संरचना धेरै जोड दिँदैनौँ। निकुञ्ज आरक्षण भन्ने बित्तिकै यो चाहिँ एकदमै प्राकृतिक रूपमा जे छ त्यसैलाई हामीले पस्किने हो। र बाँकीले पनि के गर्न सक्छ त भन्दाखेरि अहिलेसम्म कहीँ पनि नभएको जनावर देखाउन सक्छ। अलि पहिलोचोटि मैले भने चौका भनेको फोन एन्टेलोप, जो चाहिँ हाम्रो नेपालको धेरै बर्दियामा छ भनिन्छ, तर धेरै राम्रो साइटिङ छ र बाँकीमा त्यो साइटिङ हुन्छ। हो, त्यो हामी देखाउन सकिन्छ, बाघ देखाउन सकिन्छ, हात्ती देखाउन सकिन्छ, अरू विभिन्न जनावर, नीलगाईदेखि अरू विभिन्न जनावर पनि हामीले देखाउन सक्ने स्थिति छ, बाँकेले पनि देखाउन सक्छ। र यसको लागि चाहिँ बाँकेले गरेको भनेको यसका भौतिक पूर्वाधारहरूको चाहिँ विकास गरेको, निर्माण मर्मत सम्भार गरेको छ। जस्तै हाम्रो 200 किलोमिटरभन्दा बढी फायर लाइन हामीले निर्माण गरेका छौँ, मर्मत सम्भार गरेका छौँ, काठका पुल पुलेसहरू बनाएका छौँ, मचानहरू बनाएका छौँ, अरू विभिन्न यस्ता भौतिक पूर्वाधारहरू जुन टुरिज्मसँग रिलेटेड छ त्यो हामीले गर्ने गरेका छौँ। र सँगसँगै हामीले चाहिँ प्रचार प्रसार गर्ने जमर्को गरेका छौँ। सायद गत वर्ष त तपाईँले एउटा युनिक कुराहरू देख्नुभयो, हामीले काठै काठको बोर्डहरू राख्ने कोसिस गरेका छौँ, किनभने काठको बढी प्रयोग हामीले गर्ने जमर्को गरेका छौँ। अनि फलाम, फ्लेक्स यिनीहरू प्रयोग गर्दा हामीले कार्बन उत्सर्जन गरिन्छ, यो वायुमण्डलीय प्रदूषण बढाइन्छ, भनेको जलवायु परिवर्तनलाई हामीले चाहिँ के गरिन्छ त इन्हान्स गरिन्छ। र यसलाई अलिकति भए पनि हाम्रो तहबाट के गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर मैले के गरेको छु भन्दा सकेसम्म काठको प्रयोगलाई बढावा दिएको छु। सायद तपाईँले पनि देख्नुभयो काठका पोलहरूको चाहिँ तपाईँको साइनेजहरू बनाउने, साइन पोस्टहरू बनाउने, साइनबोर्ड बनाउने। अहिले तपाईँ हाम्रो अफिसमा जानुभयो भने मैले पुरै तपाईँको चाहिँ हाम्रो कम्पाउन्ड पनि काठै काठको बनाएको छु, त्यसलाई मैले चाहिँ कार्बन रोड भनेको छु। गेट पनि एउटा काठै काठको छ, त्यसलाई कार्बन गेट भनेको छु। एउटा कार्बन बेन्च पनि स्थापना गर्ने कोसिसमा छु म। पनि एउटा सिम्बोलिक रूपमा हामीले काठको प्रयोगलाई बढी गऱ्यौँ भने वायुमण्डल परिवर्तन, वायुमण्डलको चाहिँ प्रदूषण हुनुबाट हामीले जोगाउन सकिन्छ भन्ने कुरा मैले भन्न चाहेको।
अब हामी चाहिँ कुराकानीको अन्तिम खण्डमा आइपुगेका छौँ।
हजुर
त्यो विषय रहेको छ अब बाँके राष्ट्रिय निकुञ्जको सम्भावना र भविष्यको दृष्टि भन्ने मेरो चाहिँ एउटा प्रसङ्ग छ। यो हामी अन्तिम चरणमा छौँ हाम्रो यो कुराकानीको।
हजुर हजुर, हो हो।
बाँके राष्ट्रिय निकुञ्जलाई आगामी 10 वर्षमा तपाईँ कुन अवस्थामा पुर्याउन सक्नुहुन्छ? अब तपाईँ सधैँ यसमै रहिरहनुहुन्छ अथवा हजुर त एउटा जागिरी मान्छे सरुवा पनि हुन सक्ला, तर तपाईँको आफ्नो मिसन भिजन कस्तो रहेको छ?
यो मैले चाहिँ यस्तो भन्न खोजेको, आगामी 10 वर्षमा मैले के चाहेको त भन्दाखेरि एउटा समृद्ध, एकदम संरक्षित, दुईटै कुरा, समृद्ध र संरक्षित र पूर्ण रूपमा जनताको सहभागितात्मक रूपमा चाहिँ संरक्षण भएको एउटा नमुना राष्ट्रिय निकुञ्ज विश्वकै म त्यो देख्न चाहन्छु। र यसको लागि हामीले भन्यौँ नि, हामीले यसको लागि भनेको के हो त भन्दाखेरि त्यहाँ चोरी सिकारी पनि एकदमै न्यून हुनु पर्यो अथवा रहितै हुनु पर्यो, नम्बर 1। भित्र चाहिँ तपाईँको पर्यटकीय गतिविधि सञ्चालन गर्नको लागि हामीले इच एन्ड एभ्री इन्फ्रास्ट्रक्चर एकदमै चुस्त दुरुस्त हुनु पर्यो। र त्यो भित्र हामी चाहिँ यो चाहिँ सफारीमा जाँदा, हामी चाहिँ हेर्न जाँदाखेरि त्यहाँ प्रशस्त मात्रामा हामीले चाहेको जनावर पनि देख्न पाउनु पर्यो, भनेको संरक्षण पनि हुनु पर्यो। त्यहाँ बाघ, हात्ती, तपाईँको चौका, चित्तल, जरायो, नीलगाई लगायतका विभिन्न चाहिँ वन्यजन्तु र पशुपन्छीहरू पनि देखिनु पर्यो। र यसो गर्दाखेरि यसमा चाहिँ के गर्नु पर्यो त भन्दा यसमा चाहिँ सरर तपाईँको पर्यटन प्रवर्धन भइराखेको, सफारी जीवहरू चलेका, त्यो सफारी जीवहरू स्थानीय जनताले चलाएका, त्यसमा प्रत्येक सफारी जीवमा चाहिँ एउटा एउटा नेचर गाइड भएका, उनीहरूले चाहिँ विभिन्न मजाले ब्रिफिङ गरेका र प्रशस्त मात्रामा तपाईँको हाम्रो छिमेकी राष्ट्र भारत र चाहिँ चाइनाबाट पनि पर्यटकको खचम खचा आएका, होइन? लगभग वार्षिक रूपमा चाहिँ तपाईँको 50,000 जति चाहिँ तपाईँको पर्यटक आएका।
यहाँले यो भनिरहँदा मेरो मस्तिष्कमा चाहिँ एउटा चित्र सँगसँगै घुमिरहेको पाएँ होइन।
हजुर, त्यस्तो म देख्न चाहन्छु। हो हो हो
त्यस्तै हाम्रा दर्शक श्रोताहरूले पनि त्यो चित्र सँगसँगै घुमाइरहनु भएको होला होइन।
हो हो,
यो कुराहरूलाई साँच्चीकै कार्यान्वयन गर्नका लागि यहाँले कुन निकायले कस्तो खालको भूमिका खेलिदिनुपर्छ जस्तो लाग्छ? हामी अन्त्यमा अन्तिम प्रश्न,
बस मैले पटक पटक भन्ने गरेको यही हो, सबै कुरा निकुञ्जले मात्रै गरिदिन्छ भनेर अब कसैले नसोचे हुन्छ। मैले विभिन्न फोरममा पनि मैले चिच्यारै भनेको छु, हाम्रा ठुल्ठुला मान्छेले चिच्यारे भनेको छु, जनतालाई पनि चिच्यारे भनेको छु। अब सबैजना मिलेर गरौँ। निकुञ्जले गर्नुपर्ने कुरा के हो, कर्पोरेटले गर्नुपर्ने कुरा के हो र जनताले गर्नुपर्ने कुरा के हो र राज्यले अझै माथि निकायले गर्नुपर्ने कुरा के हो, हामीले चाहिँ अलिकति बुझौँ र निकुञ्जले गर्नुपर्ने कुरा हामी कम्प्लिट गरेका छौँ भन्ने मलाई विश्वास छ। हामी तपाईँलाई हामीले कुनै पनि तलमाथि पार्दैनौँ। अब जनताले अलिकति यसलाई अलिकति एकछिन 1-2 मिनट जनताले चाहिँ के गर्नु पर्यो त भन्दा अब पर्यटन व्यवसाय गर्नको लागि उहाँहरू तदारुकता देखाउनु पर्यो, इच्छा शक्ति हुनु पर्यो र एउटा भिजन हुनु पर्यो र त्यसको लागि लगानी पनि गर्नको लागि चाहिँ उहाँ चाहिँ इच्छा शक्ति एउटा चाहिँ जागरुक गर्नु पर्यो। र केही पनि धेरै गर्नु पर्दैन, एउटा होटलमा गर्नुहोस्, रिसोर्टमा गर्नुहोस्, होमस्टेमा गर्नुहोस्, जङ्गल सफारीको गाडीमा गर्नुहोस्, पर्यटन प्रवर्धनको लागि अरू विभिन्न हस्तकला चाहिँ निर्माणमा गर्नुहोस्, त्यो सबै तपाईँकै लागि हो। तपाईँले जो गर्नु तपाईँलाई प्रतिफल आउँछ। अब कसैलाई भने न निकुञ्जलाई आउँछ, न सङ्घलाई जान्छ, न चाहिँ तपाईँको कुनै पालिकालाई जान्छ, त्यो उहाँलाई आउँछ। उहाँहरू त्यस्ता कुराहरू चाहिँ अलिक सिस्टमेटिक रूपमा चाहिँ जानलाई कोसिस गर्नुहोस् भनेर हामीले चाहिँ भन्ने हो। र लोकल कुराहरूलाई, संस्कृतिलाई, तपाईँको परम्परालाई र ऐतिहासिक कुरालाई पनि यसमा जोड्दै जानुहोस् भनेर हामीले चाहिँ अनुरोध गर्ने हो। यो गर्नुको लागि स्थानीय जनता नै एकदमै सक्रिय हुनुपर्छ, जागरुक हुनुपर्छ र तातिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँनिर मैले एउटा कुरा भन्न मन लाग्यो, रोटी पाक्नको लागि तपाईँको तावा तातिनुपर्छ, बिँड तात्यो भने हात मात्रै पोल्छ। र अब रोटी भनेको तावा भनेको जनता हो, जनता तात्नको लागि रोटी पाक्नको लागि चाहिँ तावा तात्नु पर्यो, बल्ल हाम्रो पर्यटन प्रवर्धन हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद मेरो तर्फबाट, बाँके राष्ट्रको तर्फबाट। हजुरको यस्तो लोकप्रिय एउटा चाहिँ एफएम रेडियो एफएमबाट हाम्रो चाहिँ यो जुन एउटा सानो भए पनि यो बाँकेको प्रचार प्रसारको लागि चाहिँ केही कुरा राख्ने मौका दिनुभयो र यहाँको सम्पूर्ण टिमलाई र स्पेसली हजुरलाई एकदम मेरो तर्फबाट र हाम्रो कार्यालयको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई। अब भने हामी कार्यक्रम ताजा सवालको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम ताजा सवालमा आज हामीले बाँके राष्ट्रिय निकुञ्जको सम्भावना र बाँके राष्ट्रिय निकुञ्जभित्र भइरहेका विविध गतिविधि र ती गतिविधि सञ्चालन गर्ने क्रममा देखिएका चुनौती र सम्भावनाका विषयमा केलाएर गहिरो छलफल गरेका छौँ। छलफलबाट के भन्न सकिन्छ भने बाँके राष्ट्रिय निकुञ्जको विकासका लागि, समृद्धिका लागि र बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन विकासका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका त छ नै, सँगसँगै स्थानीयले पर्यटनमा लगानी गर्न चाहिँ एकदमै धेरै आवश्यक रहेको कुरा चाहिँ निष्कर्ष निकालिएको छ। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ भेट हुनेछ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।